Hello everyone, welcome to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि आज चाहिँ हामी भेटारसम्म जाने भनेर खोजिरहेको, बिहानदेखि पानी परेको परेको छ। अब पानी कति बेला रहन्छ अनि त्यसपछि हामी चाहिँ भेटार जानेवाला छौँ। काठमाडौँबाट दिदी अनि बहिनी आउनुभएको छ, त्यही भएर मैले चाहिँ भेटारसम्म लाने चाहिँ रेडी भएर अनि हामी भेटार जान्छौँ। हेरेर साथ दिनु होला। त खतरा देखिएको छ त। ल हामी त लाग्यो है भेटारतिर।
भरे वहाँनिर गएर।
ल
हाई,
welcome छ मेरो युट्युब च्यानलमा नयाँ मान्छेहरूलाई।
धेरै धेरै धन्यवाद। धेरै धेरै नमस्ते।
नमस्ते। के भन्नु अरे भन्दिनँ न।
दिदीहरूले बुढा बुढा साथी, त्यही भएर हामी देवरानी जेठानी अरे, हामी पनि साथी, मित्रता गाढा छ, गाढा छ अरे।
सुन्यौ बुढा तिमीले?
निशाजीले
उहाँ चाहिँ एकदम राम्रो ड्राइभ गर्नुहुन्छ। म काठमाडौँ जाँदा चाहिँ यस्तो राम्रो सर्भिस दिनुहुन्छ नि
राइडर।
हो
स्कुटीमा जहाँ भन्यो त्यहीँ यस्तो सजिलो हुन्छ मलाई। मलाई चाहिँ केही थाहा हुँदैन अनि जे होस् रमाइलो हुन्छ हो।
तारिफ नगर।
त्यहाँ चाहिँ पानी कहिले कहिले रोकिरहेको हुन्छन् निशाने पुल अरे, पानी नआइरहेछ है हामी फर्किने बेला चाहिँ भगवान्, म चाहिँ त्यही भन्छु क्या। अब चाहिँ हामी भेटार आइपुग्न आँट्यौँ। हाँसेर हाँसेर लचाएर लचाएर दुवैजना मलाई बोल्नै अप्ठ्यारो लाग्यो क्या होला तर
बोल्नै
तपाईँहरू लजाइदिनु भयो अनि मलाई
म लजाएको छुइनँ, बोल।
लजाइदिएर मलाई नै बोल्न अप्ठ्यारो लाग्यो। चिसो चिसो पुरै चिसो भइसकेको छ।
भयो।
मलाई चिसो लागे जस्तै हुन्छ, टाउको चिसो भइहाल्छ क्या। यस्तो के हो के हो? हाम्रो अटो यहाँ छ। ल फोटो खिच्न।
गाइस देखो न, देखो न।
देख्न कस्तो मौसम हेर्दा आएको मान्छेको हालत यस्तो छ, के हो यस्तो छ?
म हो हजुरहरूको भ्यू
बल्ल कहाँबाट घामको अनुहार देख्न पाइयो। भेटार फाइनल्ली हामी आइपुग्न लाग्यौँ।
2 वर्षपछि
तपाईँ 2 वर्षपछि त्यो तपाईँ पहाड जानुहुन्छ नि मामा घर, त्यति बेला होला होइन? दाजु र तपाईँ पानीले डह्रो पुग्यो भने होइन, हाम्रो निस्किने भन्दै अन्त ननिस्कि जानुभयो।
आउँदादेखि कुटेको म बसन्तपुरदेखि।
कति राम्री हौ तपाईँ, कति राम्री हौ, कति राम्री
तिमीले राम्ररी भन्थ्यौ, धेरै धेरै धन्यवाद है।
बहिनी, झन् राम्री।
फाइनली फाइनली
ल फेरि कति वर्षपछि?
8 महिनापछि।
ए छिटै रहेछ त। ल है भेटारको मौसम चाहिँ यस्तो छ अहिले, लेटेस्ट ताजा अपडेट।
दसैँ र तिहार हुन्छ।
अनुसारहरूसँग
होइन, दाजुहरू आइसक्नु र
अनुसार आएन होला।
ए हो, कहिले अनुसारहरू पनि को कोहरू भेटार आए
आइसक्यो।
ए जियाहरू होइन, जिया
जस्तो लाग्छ नि।
तिनजना,
ए
कहाँ जानु नि? 99 है?
भेटार 92 क्याफे जाने रे हाम्रो बहिनी, त्यहीँ लग्नु न त, त्यहीँ जाउँ।
1982। कतापट्टि हो तर?
तलै हो नि त्यो त भेटार।
हो, यहाँबाट भित्र पाइन्छ भनेको मैले।
त्यो
होइन होइन, हजुर त हिँड्छ न।
ए
1982 क्याफे चाहिँ हामी आइसकेको छौँ। उहाँहरू चाहिँ फोटो खिचिराख्नु भएको छ। अनि अहिले ठ्याक्कै यहाँ आइपुग्दाको मौसम चाहिँ यस्तो दामी भयो नि। दाजु आउनु है भित्रै। कस्तो राम्रो मौसम, समयले चाहिँ हामीलाई एकदमै साथ दिएको है। यहाँ आइपुग्दा ठ्याक्क मौसम खुल्लो। यहाँ चाहिँ फोटो सेसन चलिरहेको छ। हँसिली रसिली भाउजू,
गुराँस नानी पो हो त हौ।
गुराँस नानी होइन हौ, यस्तो रसिली भाउजू हुनुहुन्छ, देवरको भाउजू।
भयो भयो, धेरै खिच्नु हुँदैन। निसाजीहरूको घर तलको।
ओह्रालो होइन।
हो त्यहाँको
तर मलाई त मिठो लाग्यो अस्ति तल खायो भन्दा, खाइ हेर्नु त
मलाई उयो दिन्छु न,
मिठो छ क्या, खाइ हेर त।
मिठो छ।
मलाई त्यस्तै लाग्यो क्या धरानमा खाएँ अस्ति हामीले सधैँ खाने ठाउँमा भन्दा मिठो लाग्यो क्या मलाई।
मलाई हेर्छु अब यो गर्नु।
एकचोटि दाइ पहिला हामी धरानमा बसेको दाइले कहाँ ल्याउनुहुन्थ्यो हामीलाई चाउमिन खान, कति मिठो चाउमिन पाउँथ्यो।
त्यो हामी त भान्चोकदेखि अलिक माथितिरपट्टि गीता नानीले लग्ने ठाउँमा खान्छौँ, त्यहाँ मिठो हुन्थ्यो।
म त थाहा छैन कहाँ लानुहुन्थ्यो, ठाउँ चाहिँ थाहा छैन क्याफेको।
कस्तो भन्नु त, मिठो छ है। मा 7 दिनुहुन्छ र म 10मा झन्डै सदा सदा खायो भन्दा चाहिँ मलाई अलिक मिठै लाग्यो, 9 नै दिन्छु मेरो तर्फबाट चाहिँ। मैले सदा खाँदा चाहिँ मलाई यति धेरै मिठो लागेको थिएन उहाँ धरानमा, हामीले खाने ठाउँमा, तर आज मिठो छ।
हो।
हामी चाहिँ किमा नुडल्स 9082 क्याफेमा आएर कति अरे 7 दिने तपाईँ, म चाहिँ 9 नै दिनेवाला छु।
9।
अनि त्यो मड्का चिया
खाएकै छैन।
हाम्रो अनिल दाजु चाहिँ उता हुनुहुन्छ, हामी चाहिँ यता छौँ। खासै लागेन, खासै लागेन रे।
घरमै बनाएको मिठो।
आर्यना चिया भने काठमाडौँमा।
घरकै ठिक हुन्छ त्यो सातचोक माथि छ नि चियाघर।
ए त्यो हामी यता छिर्ने ठाउँमा त्यहाँ मिठो छ।
हजुर, त्यहाँ मिठो छ।
म त चिया नै खाँदिनँ अनि त्यही भएर चियाको लागि चाहिँ।
खाऊ।
ल हामी
Bye, see you next time.
अब कहिले हो कहिले नेक्स्ट टाइम त यहाँनिर आउनलाई। दुईटा चस्मा लाएर तिनवटा चस्मा ल। हेलो।
मेरो फोनबाट एउटा फोटो खिच्छ।
खोइ ब्याग
ल ल हामी त गएको अब अटोबाट।
त्यहाँ बसेर खिच्ने नि त्यहाँ
अघि यहाँ आइपुग्नु बित्तिकै कस्तो डाँडो चढ्नु। ल तपाईँ त यहीँ बस्ने होला नि। यस्तो छ है डाँडो चाहिँ, उकालो हिँड्न कतिको मजा आउँदैछ। यति त नर्मल हो नि त।
उतापट्टि मजा आइरहेको छ।
डर लाग्यो? तराईमा बस्ने मान्छेलाई एकदमै डर लागिरहेको होला। म त अब त यसो डाँडा काँडा त कति चढिदिन्छु चढिदिन्छु। अस्ति अस्ति हामी यो पानी नपर्दा त कति धेरै हाइकिङ जान्थ्यौँ नि त। जुका लाग्छ होला हौ। कस्तो राम्रो मौसम देखिएको छ हौ उपारी डाँडामा,
एक्कासी माया
कस्तो राम्रो मौसम देखिएको छ न पर परतिर।
ए हो।
अब म सुरुचोटि यहाँ आउँदा डरले कस्तो डराएको थिएँ। यहाँ हेर्नु न, यहाँबाट आउँछ है गाइस। हामी चाहिँ भाइरल डाँडो भेटारदेखि तलको डाँडो। यहाँ गाडी हिँडेको बेला भिडियो बनायो भने यस्तो दामी आउँछ नि। आज चाहिँ मजाले अब लड्नु होला है, डर पो लाग्यो। ए यसरी गाडी आउँदै गरेको, तर कस्तो मजाले खुलेको छ। बिस्तारै आउनु है,